नमस्ते एभ्रिवान, म रामजी गेवाली, you're with Ramji हेरिरहनु भएको छ। आज मसँग एकदमै पपुलर गायक कृष्ण काफ्ले हुनुहुन्छ। उहाँलाई म मेरो सोमा स्वागत गर्न चाहन्छु। स्वागत छ, नमस्ते।
Thank you, thank you so much,
केही समय अगाडि चाहिँ राष्ट्रले विभूषित गरेको थियो, तपाईँलाई धेरै धेरै बधाई छ।
thank you so much.
अहिले यो फेजमा आउनुभयो, राष्ट्रले एउटा ठुलो सम्मान दियो। त्यो समाचार, त्यो जुन कुरा सुनिसकेपछि तपाईँलाई कस्तो फिल भयो?
अब अभियसली मलाई मात्रै होइन, जो कोहीलाई एउटा राज्यले सम्मान गरे पछाडि त्यो देशको कुनै पनि जनतालाई होइन, मलाई जति खुसी लाग्यो त्यति नै खुसी लाग्छ होला होइन, किनभने आफैमा ठुलो कुरा हो, ठुलो विषय हो होइन। यत्रो वर्ष मैले 1.5 वर्षभन्दा बढी भयो गीत सङ्गीतको क्षेत्रमा सङ्घर्ष गरिरहेको होइन। अनि कता न कति राज्यले पनि मलाई, राज्यको नजरमा म पर्न सफल भएँ होइन, राज्यको नजरमा त्यसै परिँदैन होइन।
हजुर, हो।
त्यसको लागि पक्कै पनि मैले केही न केही त गराइरहेछु है भन्ने एउटा सहानुभूति चाहिँ मैले पाएँ आफूभित्र होइन। र राज्यले आफूले गरेको योगदानप्रति गरेको यो सम्मानको लागि मैले एकदमै मनैदेखि आगामी दिनमा अझै गीत सङ्गीतमा प्रण गरेको छु कि अझै अझै मैले यो क्षेत्रमा लागेर अझै यस्तो राज्यलाई टेवा पुग्ने, नेपाली गीत सङ्गीतलाई होइन, कलाकारिता झल्किने किसिमका यस्ता सिर्जनाहरू मैले अझै जन्माउनुपर्छ, ल्याउनुपर्छ, अझै म मेहनत गर्नुपर्छ यो विषयमा, अझै खोज्नुपर्छ भन्ने चाहिँ मलाई हौसला प्रेरणा चाहिँ भरपुर मात्रामा अझ बढेको छ, पाएको छु मैले।
त्यो जुन विभूषित भएको खबर चाहिँ सुरुमा कसरी थाहा पाउनु भएको तपाईँले?
यो चाहिँ मैले गोर्खापत्रमा जारी हुँदो रहेछ होइन। मैले गोर्खापत्रमा मेरो नाम आइसके पछाडि मैले भन्दा पहिले पनि अब देशैभरिबाट पत्रिका पढ्नुहुने मेरो शुभचिन्तकहरू, आफन्तजनहरूले पढ्ने क्रममा उहाँहरूले मेरो नाम पनि गायक कृष्ण काफ्ले र ठाउँ अब मेरो लोकेसन नै त्यहाँ दिइसके पछाडि चाहिँ पक्कै पनि यही नै हो भन्ने हुन्छ होइन। त्यो आधारमा धेरैजनाले मलाई बधाईहरू, शुभकामनाहरू दिन सुरु गरिसक्नु भएको रहेछ होइन। त्यो आधारबाट मैले थाहा पाएको
धेरै गीत चाहिँ तपाईँको हिट छन्। तपाईँ यो शिखरमा आउनुभयो, तर त्यो स्ट्रगल फेज पनि तपाईँलाई सधैँभरि सम्झना याद चाहिँ छन् नि त। तपाईँको त्यो सङ्घर्षको कथा त तपाईँसँग जिउँदैछ।
छन्।
कतिको याद आउँछ ती सङ्घर्षका कथाहरू चाहिँ?
अब याद आउँछ किनभने त्यही दुःख सुखमै रमाएर होइन, एउटा गीत सङ्गीतमा मैले पाइला नचालिसक्दै पनि त्यही दुःख गर्दा नै, त्यो दुःख पर्दा पनि, दुःख भन्नाले त्यही दुःख नै मेरो रमाइलो थियो नि त, मेरो खुसी थियो नि त होइन। त्यो दुःखलाई नै मैले खुसी बनाएर नै आजसम्म म यो फिल्डमा यहाँसम्म आउन सफल भएँ, टिक्न सफल भएँ र पो आज बिक्न सफल भइरहेको छु होइन। सायद त्यो दुःखसँग नै मैले गाह्रो मानेर म पन्छिन खोजेको भए होइन, मैले हरेस खाएर ब्याक सरेको भए यो स्थान मेरो हुन्थेन, मेरो लागि हुन्थेन होइन।
हुन्थेन।
सायद मैले त्यसको लागि मैले के गर्नुपर्छ होइन, जति धैर्यता तपस्या मैले गर्नुपर्ने हुन्छ, ममा हुनुपर्छ, त्यो मैले सहन सकेँ, गर्न सकेँ र पो म आज यो ठाउँमा छु होला नि होइन।
हुनुहुन्छ।
अनि याद आउँछ दुःख सुख जे होस् रमाइलै बित्या छ मेरो लाइफमा चाहिँ
एउटा रमाइलो प्रसङ्ग, साँच्चीकै तपाईँ गायन क्षेत्रमा तपाईँको सपना थियो या थिएन?
थियो नि।
कुनै बेला तपाईँ अर्कै सेक्टरमा जाने प्लान पनि थियो कि?
यस्तो छ अर्कै सेक्टरमा अब मान्छेले हुन्छ नि केही,
आम मानिसका सपना, सानो छँदाका सपनाहरू चाहिँ कोही के हुने कोही के हुने हुन्छन्। तपाईँको त्यो बेलाको सपना गायन क्षेत्र थियो या थिएन?
अब यस्तो छ सानै एकदमै बच्चैदेखि कलाकारिता क्षेत्रमै कलाकार बन्छु भन्ने त होइन, किनभने मेरो फ्यामिलीबाट कोही पनि यो क्षेत्रमा हुनुहुन्न, आबद्ध हुनुहुन्न, मेरो परिवारबाटै हुनुहुन्न होइन, खानदानबाटै हुनुहुन्न।
हुनुहुन्थ्यो।
त्यो भएको कारणले यो आफैमा एउटा च्यालेन्जिङको विषय हो। अनि मैले 6-7 कक्षामा पढ्ने क्रममा बल्ल गीत सङ्गीतलाई अलिकति गुनगुनाउने बानी पऱ्यो हो मलाई होइन। त्यति बेलादेखि मैले गुनगुनाएको आवाज सुनेर मेरा केही साथीभाइहरू नजिक, मसँग नजिक हुने मेरो सर्कलले चाहिँ मलाई एप्रिसिएट गरे हो होइन। मजाकमै सही होइन, नसिक्दा पनि एउटा मान्छेलाई हुन्छ नि त कि पोजिटिभ कुराले चाहिँ अलिकति नराम्रो मान्छेलाई पनि, चोरलाई पनि त चोर होइन है भनेर सुध्रिनको लागि राम्रो प्रेरणा हौसला, एउटा शिक्षा होइन, सन्देशमूलक तरिकाले उसलाई बुझायो भने त्यो चोर पनि सुध्रिन बाध्य हुन्छ क्या होइन। ओहो म त साधु पो रहेछु, म त राम्रो पो रहेछु, राम्रो बन्ने मान्छेलाई पनि यस्तो तारिफ आउँदो रहेछ। जो चोर हो थाहा छ उसलाई चोर भन्यो भने रिसाउँछ, मान्दैन, झन् उसले बरु अब उल्टै तेरो पक्के चोर दिन्छु भनेर अझै बिगार्न सक्छ।
हो।
त्यसलाई बरु त सही होस्, त मान्छे ठिक होस् भनेर त्यसलाई त्यसरीतिर ल भने त्यो चाहिँ अझ प्रभावकारी हुन्छ, त्यसलाई हान्छ क्या भित्रभित्रै।
तपाईँको आवाज यति मिठो छ भन्ने कुरा सुरुमा कसले पत्ता लगायो? तपाईँले लाउनुभयो या तपाईँको फ्यामिलीले बुवाले, मम्मीले या आफ्ना आफन्त साथीभाइले कसले लगायो सुरुमा चाहिँ?
अब यस्तो छ, कुनै पनि चिज आफ्नो मनलाई टच नगरेको कुरा अरूले कहिले पनि एप्रिसिएट गर्दैन होइन, र आफूलाई मन नपरेको कुरामा कहिले पनि आफू त्यो समय बर्बाद गर्दै हिँडिँदैन पनि, त्यतातिर ध्यानै जाँदैन कसैको होइन।
अह अह
सुरुमा म आफैलाई नै आवाज कता कति मेरो होइन जोडजाड पार्दा टाकन टुकुन हुन्छ नि, सिँगार पोतार गर्दा के गर्दा सिकेर ल्याउँदाखेरि चाहिँ अलिअलि गीतलाई कता न कति न्याय दिने त हो कि भन्न सक्ने केही पारा आउने त हो कि भन्ने त म आफैलाई नै फिल भयो हो होइन।
अँ अँ
त्यो फिल अब मेरो खानदानमै त्यो कोही पनि नभइसके पछाडि त त्यो पोसिबलै भएन होइन।
अँ अँ
मेरो परिवारमा यो हुनुहुन्थ्यो, उहाँलाई सुनेर मलाई प्रेरणा गर्नुभयो, सिकाउनु भयो भन्ने त्यस्तो केही पनि छैन। त्यो भएको कारणले त्यो अग्रज कलाकारहरूको मैले गीत गाउने क्रममा नै म आफैलाई नै त्यो गीत कता कति गाउँदा गुनगुनाउँदा म आफैलाई नै
याद भयो, आफ्नो आवाज चिन्नुभयो, मजा आउँथ्यो।
मलाई मजा आउँथ्यो कि मजा आउँथ्यो आफूलाई चाहिँ आफ्नो आवाज हुन्छ नि।
ओके। अँ
सरप्राइज के हुन्थ्यो भने जस्तै रेकर्ड भएको सङ अब कसरी रेकर्ड हुन्छ, के के विधि हुन्छ थाहा हुन्थेन होइन।
अँ
अब ठुलो गायकले गाएको गीतलाई मैले पनि त्यसले जस्तै नै त्यसले जस्तो गरेको त्यस्तै मैले गर्न सक्छु भन्ने त थाहा हुन्छ नि त। सुन्दै गए पछाडि, सिक्दै गए पछाडि अनि धेरै गीतहरू मन परेका गीतहरू खोज्ने अनि सुन्ने क्रममा चाहिँ धेरै नेपाली हिन्दी गीतहरू मैले सुनेँ होइन।
अँ
सुन्ने क्रममा जुन गीत मलाई एकदमै मनपर्छ त्यो गीत पनि मैले एकदमै गुनगुनाउँथेँ। झ्याल ढोका थुनेर इयरफोन लगाएर पहिला सुन्थेँ मजाले, अनि झ्याल ढोका थुनेर गाउँथेँ मैले होइन।
अँ
कसैले मेरो आवाजलाई छ्या भनुन् कि कसैलाई डिस्टर्ब होस् कि जेसुकै होस्, मलाई त्योसँग डर पनि थिएन होइन। म झ्याल ढोका थुनेरै रुममा गाउँथेँ, एक्लै चिच्याउँथेँ होइन।
अँ
त्यो एउटा हुन्छ नि मलाई मन पर्थ्यो कि त्यो गर्नलाई, त्यो गीतलाई जस्ताको त्यस्तै गाउँछु मैले सिक्छु भन्ने थियो।
आवाज चाहिँ भनेपछि सुरुमा तपाईँलाई नै थाहा भयो है?
त्यो फिल चाहिँ मलाई भएको थियो पहिला।
अँ
मैले नै गाएँ भने चाहिँ यो गीतलाई जस्ताको त्यस्तै गीतलाई मैले सुनेर यस्तै गा भनेर भन्यो भने मैले त्यस्तै गाउन सक्दो रहेछु भन्ने फिल चाहिँ सुरुमा मलाई नै भयो।
अँ
त्यस पछाडि त्यो गाउने क्रममा धेरै वर्ष अब गाइराख्दाखेरि धेरै गीतहरू प्र्याक्टिस गरिरहँदाखेरि त्यस पछाडि म बिस्तारै बाहिर निस्केर झ्यालडोका थुनेर होइन, अब चाहिँ मञ्चमा पनि स्कुलमा जस्तै सरस्वती पूजामा होइन, रेडियोमा प्रतियोगिताहरू हुन्थे, त्यसमा नि भाग लिन थालेँ।
अँ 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 अँ
त्यसमा गाउँदा त्यसमा नि विनर भएँ म।
अँ
नवलपरासी आइडल भयो, नवलपरासी आइडलमा पनि भाग लिएँ, त्यसमा पनि विनर भएँ म होइन।
अँ अँ रहेछ।
केही न केही त रहेछ नि त, बाहिर ननिस्केर पो रहेछ, प्रस्फुटन हुन बाँकी नै रहेछ।
हो। अँ
म घरभित्रै डराएर झ्याल ढोका थुनेर गाउँथेँ होइन। भनेपछि केही न केही चेन्जेस हुँदै पनि बिस्तारै हुन्छ नि, त्यही क्षेत्रमा केही गर्छु भनेर एकदमै मन चित्त ध्यान सबै त्यसमा लगाए पछाडि केही न केही सुधार हुनु स्वाभाविक कुरा पनि हो होइन।
अँ अँ
त्यस पछाडि मेला महोत्सवहरूमा पनि मैले गाउन थालेँ होइन। त्यस पछाडि धेरैजनाको अगाडि गाइसके पछाडि चाहिँ एउटा सुरुमा त अडियन्सको माझमा गाउनु पनि एउटा आफैमा डर हुन्छ, च्यालेन्जिङ हुन्छ, झ्याल ढोका थुनेर गाए जस्तो हुँदैन पक्कै पनि होइन।
अँ
त्यो डर पनि बिस्तारै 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 हट्दै गयो। त्यस्ता किसिमका प्रोग्रामहरूमा म सामेल हुँदै गए पछाडि होइन, अनि त्यो चिजले नै, त्यो कुराले नै आजकल मलाई बढी प्लस पोइन्ट भइरहेछ।
अँ
आज म हजारौँ लाखौँको भिडमा पनि मैले प्रोग्राम गरिसकेको छु होइन।
हो, सक्नुहुन्छ। एउटा कुरा, नेपालका अधिकांश स्टेजहरूमा तपाईँ चढिसक्नु भएको छ, विदेशका दर्जनौँ देशमा पुगिसक्नु भएको छ होइन? पहिलो स्टेज सोको याद गरौँ न थोरै।
पहिलो स्टेज सो चाहिँ मैले कम्पिटिसनमा गएको छु। स्टेज सो चाहिँ पहिलो नवलपरासी आइडल हुँदै
अँ नवलपरासी आइडल। अँ
त्यति बेला अब त्यही हुन्छ नि, आफूले चिनेका मान्छेहरूको अगाडि अब जिल्लामा भेला भने एउटा रेस्पेक्टेड लेभलका ठुला मान्छेहरू हुन् भन्ने हुन्छ नि त, उहाँहरूको अगाडि त्यो कम्पिटिसन चल्दै गर्दाखेरि होइन, त्यहाँ अब अलिकति डर किन हुन्छ भने त्यो कम्पिटिसन हो, त्यसमा कसले नराम्रो गाउँछ त्यो फालिन्छ, जसले राम्रो गाउँछ त्यो अगाडि जान्छ, त्यहाँ हारजितको कुरा हुन्छ होइन।
अँ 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 हो हो।
झ्यालडोका थुनेर गाइराख्ने मान्छे एउटा कम्पिटिसनमा भिड्दाखेरि पक्कै पनि एउटा डर चिन्ता हुनु स्वाभाविक कुरा हो होइन। ममा पनि थियो। त्यति बेला स्टेजमा
कति दर्शक थिए त्यहाँनिर?
मैले यो गरेको चाहिँ 61-62को कुरा हो, 61-62 सालको कुरा हो होइन।
ओके। अँ
अनि त्यति बेला चाहिँ म अलिकति फेरि गाउन त म बिन्दासै हो होइन, गाउने सन्दर्भमा कहिले पनि म डराएर लजाएर गीत बिगार्नेतिर कहिले पनि त्यस्तो चाहिँ प्रब्लम मलाई भएन।
अँ अँ अँ
मलाई के थाहा थियो भने मैले आफूले आफूलाई केमा पनि मैले डरलाई मैले कसरी फालेको थिएँ भने यही गीत यसै गरी नै यही कन्फिडेन्सका साथ मैले इमेजिन गरेर पनि गाउँथेँ।
डर चाहिँ लागेन तपाईँलाई? अँ
झ्याल ढोका थुनेर गाउँदा पनि मेरो अगाडि हजारौँ मान्छे छन्, त्यो हजारौँ मान्छेले मलाई हेरिरहेछन् भन्ने त्यो इमेजिन पनि गर्थेँ कि मैले, एक किसिमको परिकल्पना होइन।
अँ अँ
त्यो कता न कति पागलपन हो त्यो होइन होइन।
अँ
झट्ट सुन्ने मान्छेलाई, यो विधासँग रिलेटेड नभएको मान्छेलाई त्यो कस्तो पागल रहेछ है, कोही मान्छे नभएको ठाउँमा हजारौँ मान्छे छन् भनेर गएको रहेछ भन्दाखेरि उसले नबुझ्न सक्छ होइन।
अँ हो।
तर मेरो पेसाको लागि चाहिँ यो राम्रो कुरा हो, जुन कुराले मैले अघि पनि भनिसकेँ, त्यो कुराले मलाई धेरै मोटिभेट पनि गर्यो र मैले लाखौँ लाखौँकै भिडमा पनि मैले लाखौँजनासँग I contact गरेर मैले गाउन सक्ने हैसियत राख्छु अहिले होइन, गाइसकेको पनि छु।
अहिले चाहिँ एकदमै खुसीको कुरा।
मसँग स्टेज सो गर्दाखेरि धेरैजना झुम्नु पनि हुन्छ होइन।
त्यो हामीले देखेको कुरा हो।
मेरो गीतहरू 5-7 चोटि मेरो पर्फर्म मन पराएरै हुनुपर्छ होइन।
वान्स मोर आउँछ होइन?
5-7 चोटि मैले वान्स मोरमा उहाँहरूलाई त्यही गीतमा नचाउनुपर्छ, यो त राम्रो कुरा हो होइन।
हो।
ती चिजहरूले कता न कति प्लस गरायो।
स्टेज सोमा चाहिँ सबभन्दा धेरै वान्स मोर आउने गीत चाहिँ कुन हो तपाईँको अहिलेको अवस्थामा चाहिँ?
अब अहिलेको अवस्थामा चाहिँ अहिले डान्सिङ फ्लेभरका सङहरू बढी चर्चामा छन् होइन।
अँ
र कार्यक्रम भनिसके पछाडि दर्शकबिनहरूले श्रोताबिनहरूले पनि एकदमै डान्सिङ ट्र्याक नाच्न खोज्नुहुन्छ देशदेखि विदेशसम्म जहाँ पनि के होइन।
अँ
र उहाँहरूले एकदमै मनैदेखि मन पराएको सुनेको हिट भएको गीत हो भने चाहिँ नाच्ने गीतलाई नै उहाँहरूले एकदमै साथ दिनुहुन्छ, सपोर्ट दिनुहुन्छ होइन।
अँ
र नाच्ने गीतमा अब शान्त भएर बस्नुभन्दा ज्यान चलाएर हुडिङ गर्दै नाचेको मजा पनि आउँछ एक किसिमले हजारौँको भिडमा होइन।
डान्स हो हो एकदम।
पर्ख पर्ख मायालु चाहिँ तिम्रो पिक्चर हिट, पर्ख पर्ख मायालु होइन, यी गीतहरू।
सबभन्दा बढी
अब सुन न चम्पा पनि एउटा सुन्ने गीत हो होइन।
हो
त्यो गीत पनि त्यस्तो स्याड सङ होइन, ट्रेजेडिक सङ होइन त्यो होइन।
होइन, त्यो सुन्ने गीत हो तर पर्ख पर्ख चाहिँ
त्यो गीत पनि मान्छेले अब अलिकति डिफ्रेन्ट फ्लेभरको सङ भएको कारणले, छक्का पन्जा जस्तो ब्यानरबाट हिट भएको गीत भएको कारणले गर्दाखेरि धेरैजनालाई मन परेको गीत हो त्यो होइन।
अँ
जुन गीतबाट मैले बेस्ट प्लेब्याक अफ the इयरको थुप्रै अवार्ड पनि जितेको गीत हो एउटा, त्यो पनि नपत्याउँदो खोलाले बगाउँछ भने जस्तै गीत हो होइन।
अँ अँ
अहिले मैले कृष्ण काफ्लेले राज्यबाट विभूषित पाए जस्तै नै हो त्यो गीत पनि। यस्तो पनि गीत चल्छ र भनेर 3-4वटा ब्यानरले रिजेक्ट गरेको सङ हो त्यो गीत होइन।
गीत चाहिँ त्यो गीत चाहिँ
छक्का पन्जामा जाने बित्तिकै त्यसलाई प्रमोसन पनि गर्नु परेन, केही पनि गर्नु परेन त्यो गीत होइन। प्रमोसन त अटोमेटिकली आउने गीत आयो, त्यो पनि नपत्याउँदो खोलाले बगाउँछ भनेको त्यो ठ्याक्कै त्यो पनि त्यही हो।
अटोमेटिकली यसरी हिट भयो कि है? ओके। जस्तो सुरुवातमा काठमाडौँ आउनुभएको थियो नि, त्यो कतिको धेरै स्ट्रगल फेस चाहिँ कतिको छ तपाईँ काठमाडौँमा चाहिँ? भोइस त अटोमेटिकली एकदमै राम्रो भोइस थियो तपाईँको होइन? काठमाडौँमा आइसकेपछि एकदमै धेरै हामीले सुन्छौँ नि कथाहरू, धेरै गाह्रो भयो कि भएन सुरुको फेजमा चाहिँ?
अब यस्तो छ, मैले स्ट्रगल त नगरिकन कोही पनि व्यक्ति आफ्नो क्षेत्रमा कुनै पनि काममा त्यो लेभल एचिभ गर्न सक्छ जस्तो मलाई लाग्दैन होइन।
अँ
मेरो पनि स्ट्रगल फेज चाहिँ लामै छ होइन।
अँ
तिता मिठा जसका पनि हुन्छन्, मेरा पनि छन् होइन।
अँ अँ
र म चाहिँ दुःख गर्न डराउने मान्छे होइन होइन, दुःख गर्न रमाउने मान्छे, मैले अघि नै भनिसकेँ।
अँ अँ
मेरो दुःखमै म रमाउने बानी बनाइसकेको थिएँ मैले होइन।
हो हो
एक त मलाई के पनि उ थिएन भने, लोभ लालच के थिएन भने यो क्षेत्रमा लागेर कलाकार बनेर होइन टन्न पैसा कमाइन्छ, नाम कमाइन्छ, गाडी चढिन्छ भनेर आएको पनि होइन होइन।
अँ तर अहिले सबै कुरा चाहिँ सम्भव भयो होइन?
अब त्यो कर्म गर्दै जाँदाखेरि चाहिँ कर्मको फल चाहिँ खेर जाँदैन भन्छन् नि होइन।
अँ अँ
त्यो मैले सिकेको सिप हो नि त, मैले सिकेको सिप त खेर जाँदैन नि त, सायद त्यसकै फल त पाइरहेको छु मैले होइन।
हो अँ
तर मैले यतिकै वर्षसम्म टिक्छु होइन, यति कर्म गरेर यो लेभल एचिभ गर्छु होइन, आज करोडौँ श्रोताबिनहरूको दर्शकबिनहरूको साथ सपोर्ट माया पाउँछु भनेर त त्यो मैले परिकल्पना पनि गरेको थिइनँ होइन।
अँ अँ
जुन लेभलमा मेरो आवाजमा अहिले गीतहरू हिट छन् त्यही लेभलको त्यही ब्यानरको गीतहरू गाउन पाउँछु होला भन्ने त्यो मेरो कल्पना बाहिरको कुरा हो होइन।
अँ
Best playback singer of the year अब इन्डस्ट्रीमा यति टप सिङ्गरहरूको बिचमा भिडेर पनि होइन त्यो अवार्ड पाउँछु भन्ने त्यो मेरो कल्पना बाहिरको कुरा हो।
अँ
राज्यको अब भन्ने मान्छेले भन्न सक्छन् कृष्ण काफ्लेलाई अब को कतिले कति समयदेखि चिन्नुहुन्छ होइन, धेरै चाँडो समयमा चाँडो प्रगति गर्यो, चाँडो फड्को मार्यो भन्नुहुन्छ।
अँ
पक्कै पक्कै
धेरै चाँडो चाहिँ एकदम धेरै फ्यान कमाएको एउटा गायक पनि हो तपाईँ होइन?
पक्कै पनि म लक्की पर्सन हो होइन। मैले कुनै पनि क्षेत्रमा हात हाल्छु भने त्यो क्षेत्रको लागि मैले आफ्नो ज्यान नै लगाइदिन्छु मैले होइन। नहुने काममा मैले हात पनि हाल्दिनँ होइन। जहाँ मैले एचिभ गर्नु छ यो मैले गरिछाड्छु भनेर मेरो मनदेखि आएको कामलाई मैले सिरियसली नै लाग्छु होइन। त्यो यो कुराहरू एचिभ गर्नको लागि मैले धेरै कुराहरू त्याग गर्न सकेको छु होइन।
अँ
जस्तै यत्रो वर्षसम्म 15-16 वर्ष काठमाडौँ बस्दा पनि मैले सुरुवाती दिनमा होइन डेरा भाडा तिर्नलाई अलिकति गाह्रो हुन्थ्यो, अनि मैले टाकनटुकुन सानोतिनो काम पनि गरेको छु, साइकलमा कपडा सपडा छोड्ने काम पनि गर्थेँ मैले होइन।
अँ अँ जस्तै जस्तै त्यो सन्दर्भ थोरै निकाल्नु प्लिज।
म चाहिँ अब खासमा तपाईँले अघि नै पनि जोड्नु भएको थियो, अरू पनि केही बन्ने सोच थियो कि भन्ने कुरा आएको थियो, यहीँबाट जोड्छु मैले।
अँ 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 ओके।
सुरुमा मैले गायक बन्नुतिर रुचि राख्दै गर्दाखेरि रुचि थियो, धेरैजनाले सपोर्ट गर्नुहुन्थ्यो मलाई होइन।
भन्दा अगाडि ओके थियो। अँ
म नवलपरासीबाट काठमाडौँ आउने जाने अप एन्ड डाउन गर्थेँ, गायक बन्न आउँथेँ।
अँ
तर मेरो निर्मल शर्मा दाई गैँडासँग चिनजान थियो, उहाँसँग चिनजान भएको कारणले गर्दाखेरि चाहिँ मैले उहाँलाई कन्ट्याक्ट गर्थेँ काठमाडौँ आउँदाखेरि होइन।
हजुर, राइट। अँ अँ
अनि उहाँको थ्रुबाट चाहिँ कता कति तितो सत्यमा म नि खेल्छु भनेर मैले भनेँ उहाँलाई।
अँ
तितो सत्य भनेको त्यति बेलाको एकदमै चर्चित सिरियल, जसले पनि हेर्ने होइन।
पपुलर कार्यक्रम थियो, हो, सिरियल थियो, हो।
अनि सुरुमा आउने बेलामा मैले दाइसँग अब हुन्छ नि त एउटा कलाकार बन्ने रुचि राखेको मान्छे काठमाडौँ आइसके पछाडि अब निर्मल शर्मासँग, दिपक राज गिरीसँग, दिपाश्री निरौलासँग भेट्नु पनि त ठुलो कुरा हो नि होइन।
अँ अँ
कलाकारिताप्रति त्यति माया हुन्छ नि त, रेस्पेक्ट गरिन्छ नि त, आफूभन्दा अग्रज कलाकारहरूलाई आफूले हेरिराखेको पात्रहरू, मन पराइराखेको पात्रहरू होइन, माया खुसी लाग्छ नि त। अनि झनै उहाँहरूको माध्यमबाट ल हुन्छ भाइ तपाईँ आउनुहोस् भनेर उहाँहरूले माया दर्शाएर बोलाएर त्यो लेभल दिनु भनेको आफैमा त्यो पनि बहुत ठुलो कुरा हो।
अँ
जो पाए त्यसले त्यो अवसर पाउँदैन। म लकी मान्छे होइन, मैले पाएँ त्यो अवसर।
अँ
निर्मल शर्मा दाईले मलाई सुटिङमै बोलाउनु भयो, भेटेँ गएँ, त्यहाँ दिपक दाई दिपा दिदीसँग चिनजान गराउनु भयो।
अँ अँ
सुरुको रोल मेरो केही पनि होइन, मलाई केही थाहा छैन के हुन्छ भन्ने होइन, न मैले केही सिकेको छु न म एक्टर बन्न आएको हो होइन।
अँ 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 अँ
सुरुमा गएँ, अब त्यो भिडभाडमा, केटाहरूको भिडमा, गुन्डाहरूको भिडमा चाहिँ एउटा गुन्डाको सङ्ख्या थप्नुको उसमा चाहिँ एउटा टाउको मेरो पनि थपिएको छ त्यहाँ होइन। घरमा गएर भन्दाखेरि चाहिँ अब तितो सत्य खेलेर आएँ भन्ने भनिन्छ नि त। म आउँदैछु अब बिहिबार नेपाल टेलिभिजनमा म तितो सत्यमा आउँछु भनेपछि त अर्कै हुन्छ कुरा।
अँ
अब सबै चिनेका मान्छेहरूले टिभी हेर्न बस्नुहुन्छ होइन। मेरो रोल के हुन्थ्यो भने टक्कै हेरेर डायलग सायलग केही पनि होइन मेरो होइन।
अँ अँ
ऊ ऊ आ भनेर यतापट्टि कोटाहरू त हेर्ने बेला मेरो टाउको गइसक्यो।
गइसक्यो।
त्यहाँबाट सुरुवात गरेँ मान्छे म होइन।
अँ
त्यस पछाडि बिस्तारै बिस्तारै क्यामेरा फेस हुन थाल्यो।
अँ
सुरु सुरुमा के लाग्थ्यो भने यो क्यामेराको अगाडि पऱ्यो भने त मैले पनि गर्न सक्छु जस्तो लाग्थ्यो।
अँ
जब अब दिग्गज कलाकारहरूको बिचमा त्यो ठुलो क्यामेराले घेरेर सबैजनाले सुटिङमा त हेरिन्छ नि त, ल यसो गर भनेर गराउने हो नि त।
अँ
अनि त्यहाँ त म त थुर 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 कापेर त्यो डायलग साइलग बिगार्थेँ। मलाई बोल्न दिएको डायलग पनि अर्कोले बोल्थ्यो, मैले बोल्न नसकेर बिगारेर। पछि त्यो ह्याबिट पनि मैले सुधार्दै गएँ, चेन्ज गर्दै गएँ, बानी पर्दै गयो होइन। त्यस पछाडि क्यामेरा फेसमा पनि अलिकति इन्ट्रेस्ट लाग्दै गयो।
अँ
धेरैजनाले त्यो सत्यमा पनि हेर्नुभयो मलाई होइन। पछि डायलग पनि बोल्दै गएँ।
अँ
दिपक दिपा उहाँहरूलाई थाहा थियो मैले गीत गाउँछु, मेरो मेन एम चाहिँ गायक बन्ने हो भन्ने उहाँहरूलाई राम्रोसँग थाहा थियो।
अँ
त्यो कारणले गर्दाखेरि देउसी भैलो खेल्ने बेलामा एज अ टिमको लिडर बनाएरै मैले नै लिड गर्थेँ।
अँ
त्यो ठुल्ठुलो रोलहरू पनि मैले तितो सत्यमा गरेँ, अप एन्ड डाउन गरिरहन्थेँ। काठमाडौँ आएर धेरैचोटि मैले यहाँ नै डेरा जमाएर बस्ने एउटा प्रयास गरेको थिएँ त्यति बेला होइन।
अँ
त्योभन्दा पहिला म चाहिँ सरकारी जागिर खानका निम्ति आर्मीमा भर्ती हुन खोजेँ। 8 चोटिसम्म म नेपालको कुनै पनि अब काठमाडौँसम्म पनि आएँ होइन।
अँ
जहाँ जहाँ भर्ती खुल्या छ भन्ने सुन्छु नि त्यहाँ पुग्थेँ म।
अँ
सशस्त्र र आर्मीमा जागिर खान मन लाग्ने मलाई होइन।
अँ
कहिले दौडमा फर्स्ट आए पनि फाल्ने, कहिले सेकेन्ड आए पनि फाल्ने, अब हुन्छ नि केही केही कुराहरू कमी कमजोरीहरू पनि हुन्छन् म सिक्दै जाँदाखेरि होइन।
अँ अँ
अनि लास्ट चाहिँ मैले त्यही 2063 को अन्त्यतिर 63-64 लाग्ने बेलातिर हो, द्वन्द्वकाल कम कम हुँदै थियो होइन। तै पनि डर चाहिँ थियो होइन, कता कति अब नयाँ भर्ती भएको मान्छेलाई लडाइँमा पठाइन्छ होइन भन्ने कुरा थियो।
ओके। अँ
अब त्यो भइसके पछाडि चाहिँ नवौँचोटि चाहिँ मैले नवलपरासीको सदरमुकाम परासीमा आर्मीमा भर्ती खुल्यो, त्यहाँबाट फाइट गरेँ।
अँ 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 अँ
फेरि त्यहाँ चाहिँ म सेलेक्सनमा परेँ, तालिममा बोलाइयो मलाई। तालिममा कसरी जानुपर्ने थियो भने अब त्यो अब 1-1.5 महिना 2-3 महिना कति समयको लागि समय मागेको थियो होइन।
अँ
अब कपडा सपडा बाँधेर जानुपर्ने, तालिममै बोलायो क्या, अब पास भइयो।
अँ ए
त्यो बोलाएको घरबाट अब के कुरा आयो भने अब द्वन्द्वकालको बेला छ, गोलीसोली चलिरहेको बेला, अब ज्यानकै खतरा, यस्तो बेला के जाने भन्ने कुरा पनि आयो।
घरबाट।
आफूलाई रुचि फेरि काठमाडौँ जान पायो केही भइ पो हाल्थ्यो कि भन्ने थियो पहिल्यैदेखि होइन।
अँ अँ अँ
आउने जाने गरिरहेको थिएँ, यहाँ मेसो मिलाएर बस्ने एउटा माहौल मिलाएको थिएन। कहिले सानीमाकोमा कहिले मामाकोमा बस्थेँ।
अँ
त्यो क्रममा चाहिँ मेरो मामाको चाहिँ होलसेल एउटा कपडा फ्याक्ट्री चाहिँ जुन नेपाली कपडा जिन्सको प्यान्टहरू सर्टहरू बन्थ्यो, त्यसमा मेरो मामा चाहिँ म्यानेजिङ डिरेक्टर हुनुहुन्थ्यो।
अँ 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 अँ
अब मामासँगै म बस्थेँ। त्यो क्रममा चाहिँ मैले सुरुवाती दिनमा दुःख त गर्नु पऱ्यो नि त, सुरुमा त कलाकार पनि होइन, हिट पनि होइन, केही पनि होइन, बाँच्न खानु पऱ्यो, पकेट मनी त चाहियो।
पऱ्यो, केही पनि होइन, पऱ्यो, चाहियो।
अनि मैले एउटा थोत्रो साइकल किनेर एउटा थोत्रो साइकलमा अब त्यो उकालोमा पनि कनी कनी
अँ थोत्रो साइकल भनेपछि सेकेन्ड ह्यान्ड किन्नुभयो?
सेकेन्ड ह्यान्ड त्यो साइकल पनि मेरो विचारमा त्यस्तै 2500-3000 कतिको थियो होइन त्यति बेला।
कतिमा किन्नुभयो त्यो साइकल चाहिँ?
अनि त्यो साइकलमा मैले जहाँ जहाँ भ्याउँछु मैले होइन, खासमा अफिस चाहिँ कपुरधारा थियो, त्यहाँबाट चाहिँ अनि जति ठाउँ मैले भ्याउँछु अब जति जति भ्याएँ त्यति फाइदा त हो नि।
अँ अँ अँ
अनि मैले गएर अर्डर लिने गर्थेँ कपडाको।
अँ
हामीसँग यस्तो यस्तो कपडाहरू बन्छ, तपाईँहरूलाई चाहिन्छ भनेर त्यो पसलसँग मैले त्यसरी अर्डर लिने गर्थेँ।
अँ। अँ।
अनि त्यस पछाडि उहाँहरूले अर्डर लिए पछाडि अनि त्यो सामान गाडीले छोड्न आउँथ्यो, त मैले पनि छोड्थेँ, त्यो काम चाहिँ गर्थेँ मैले।
ए। अँ। अँ। तर यता आर्मीको विषय चाहिँ कता गयो फेरि त्यसपछि चाहिँ?
त्यो चाहिँ द्वन्द्वकालको बिचमा चाहिँ अब गोलीसोली चल्छ कि भन्ने विषय भयो होइन।
अँ।
त्यस पछाडि ज्यानको अलिक खतरा भएको कारणले घर परिवारबाट अब नजाने किसिमको कुरा भयो र मलाई पनि काठमाडौँ जान पाए कलाकार बनिन्थ्यो कि भन्ने कुरा आयो।
खास कलाकार नै थियो तपाईँको प्लान चाहिँ?
पहिल्यैदेखि अब आर्मीमा भर्ती हुन खोज्नुभन्दा पहिल्यैदेखि गीत सङ्गीतलाई अगाडि बढाइसकेको थिएँ मैले होइन।
अँ। अँ। अँ।
अनि त्यो भएको कारणले गर्दाखेरि अब द्वन्द्वकालको बेला नयाँ मान्छेलाई अब लडाइँमा पठाउँछ अरे यताउता भन्ने कुराहरू डर भयो नि त, एउटा फ्यामिलीलाई पनि डर भयो।
उम्। अँ। अँ।
अनि त्यसो भनिसके पछाडि आफूलाई पनि डर भयो, आफ्नो एकदम मनले खाएको विषयवस्तु यता हो।
अँ। उम्।
त्यो भएको कारणले काठमाडौँ जान पाए कलाकार बनिन्थ्यो कि भन्ने एउटा चाहना थियो आफूलाई।
अँ।
अनि त्यो सुन्ने बित्तिकै म चाहिँ काठमाडौँ मोडिएँ कि, तालिममा गइनँ म।
उम्। उम्।
तालिममा बोलाएको छ, तालिम छोडेर म काठमाडौँ आएँ।
अँ। आएपछि कपडा पसल, कपडा।
त्यो आइसकेको कुरा म 2065 सालदेखि बल्ल यहाँ बस्न सफल भएँ।
अँ, ओके। ओके।
त्योभन्दा पहिला चाहिँ अप एन्ड डाउन नै रह्यो मेरो।
उम्।
अब हुन्छ नि, एउटा रुम खोजेर सेटल भएर बस्न पनि त खर्च लाग्छ, हरेक कुराहरू रुममा चाहिने कुराहरू पनि जुटाउनु पर्ने हुन्छ, घरबाट सपोर्ट छैन होइन, आफ्नो पनि कमाइ छैन होइन, आफ्नो आफूले सपना बुनेर एउटा अन्यलको बाटोमा हिँड्दै गरेको मान्छे च्यालेन्जिङ हुन्छ नि, त्यसरी पोसिबल भएको थिएन।
उम्। उम्। एकदमै। उम्। उम्। अँ। एकदमै।
अनि 2065 सालदेखि दुःख सुख यताउता टकन टुकन गरेर बस्न थालेँ, गर्दै गएँ।
स्ट्रगल गर्दै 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 यो ठाउँसम्म आउनुभयो होइन?
त्यसपछि त्यो जागिर पनि मैले 5-7 महिना गरेँ, धेरै गरिनँ।
कपडावाला। अँ।
किनभने म आफै पहिल्यैदेखि पनि क्रिएसन गर्थेँ, उतै नलपासी हुँदैखेरि नै मैले गीतहरू लेख्थेँ होइन।
अँ। अँ।
अनि मैले जानी नजानी मेलोडी पनि बनाएको थिएँ, त्यसैलाई नै सङ्गीतकार भनिँदो रहेछ पछि थाहा पाएँ मैले होइन।
अँ।
जुन म काठमाडौँ छिरिसके पछाडि 2065 सालमै मेरो आफ्नै कम्पोजमा मैले रेकर्ड पनि गराएँ, मेरो गीत फर्स्ट गीत 2065 सालमा रेकर्ड गराएँ होइन।
अँ। फर्स्ट गीत चाहिँ ओके।
अनि मेरो शब्द सङ्गीतमा अग्रज कलाकारहरूले पनि गाउनुभयो होइन।
गाउनुभयो।
अनि त्यो पनि एउटा अनि मसँग सिक्ने साथीभाइहरूले पनि मेरो सिर्जनालाई मन पराएर मसँग सहकार्य गर्न रुचाउनु भयो।
उम्। उम्। उम्।
त्यो कारणले गर्दा पनि एउटा पकेट मनी चाहिँ त्यताबाट पनि चल्न थाल्यो मलाई।
उम्।
अब किनभने मलाई धेरै पैसाको आवश्यकता पनि थिएन, जस्ट एउटा सर्भाइभ हुने एउटा भए त पुगिहाल्थ्यो होइन।
उम्।
अनि त्यो बेला चाहिँ मेरो आफन्तजनहरूले एउटा राम्रो जागिर पनि खोजिदिनु भयो मलाई होइन।
अँ। के जागिर थियो?
जस्तै अब हस्पिटलमा थियो।
ओके।
अनि त्यति बेला आजभन्दा अब त्यो 12-13 वर्ष पहिलाको कुरा होइन, त्यति बेला चाहिँ 20-25 हजारको जागिर भनेको त ठुलै हो त्यो होइन, त्यति बेलाको।
अँ। ओके। हो।
त्यही जागिरहरूले कन्टिन्यू गरेर 35-40 हजारभन्दा माथि हुनुपर्छ बढेर गए पनि होइन।
अँ। हो।
त्यस्तो जागिरतिर पनि मेरो ध्यान गएन।
अँ।
मेरो सोच के भयो भने म काममा भुलेँ भने त गीत सङ्गीत त मेरो त छुट्छ होइन।
छुट्छ।
मलाई कसैले मसँग गीत गाउनु मलाई अब हुन्छ नि सोच के मेरो, कसैले गीत गाउनु बोलाइहाल्यो, अब म त्यस्तो चलेको त होइन, मलाई बोलाउने पनि होइन कसैले, सोच के मेरो।
अँ। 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 अँ।
कसैले झुक्किएर कसैले चिनेको मान्छेले ल तपाईँको भोइस टेस्ट गरौँ न त एकचोटि स्टुडियो आउनु भन्यो भने त त्यो कामले त मलाई बुझ्दैन, छोड्दैन होइन।
हो, हो।
त्यस्तो सोच आयो क्या मलाई।
उम्।
अनि मैले त्यो कामलाई पनि छोडेँ।
उम्।
भनेपछि कृष्ण काफ्लेले त्यो कुराहरू अघिको कुरालाई फेरि जोडेँ होइन।
अँ।
यो लेभल एचिभ गर्नलाई यत्र जति कुराहरू एचिभ गरेँ त्यो एचिभ गर्नको लागि धेरै कुराको त्याग तपस्या पनि त गरेको छ होइन।
अँ। छ, छ, छ।
यो अघि नैको कुरालाई यहाँ ल्याएर मैले टुङ्ग्याएर सकेँ।
ओके। यो स्ट्रगलको फेजको कुरा थियो। तपाईँ एकदमै, मलाई पनि एकदमै मनपर्ने गायक हो। म जस्ता धेरै मान्छेलाई तपाईँ एकदमै मनपर्छ।
Thank you.
तपाईँ यो लेभलबाट कुरा गर्दा चाहिँ यो ठाउँ, यो अहिलेको अवस्थामा कुरा गर्दा सुनिन्छ बजारमा, चलचित्र क्षेत्रमा काम पाउन एकदमै राम्रै कलाकारलाई पनि अझै गाह्रो छ। खास यो कुरा के हो, यो अलिकति क्लियर गरिदिनु न मलाई।
अब राम्रै कलाकारलाई पनि गाह्रो छ भन्ने कुरा त राम्रैलाई त गाह्रो नहुनुपर्ने हो भन्छु म होइन।
हो, हो।
तर कहिलेकाहीँ के भइदिन सक्छ भने चाहिँ अब एउटा रिलेसन नभएको कारणले, रिलेसन भन्नाले नातावादले मात्रै काम पाउने भन्ने होइन क्या।
अँ। अँ।
जस्तै मैले राम्रो गाउँछु भने कतिपय प्रड्युसरहरूलाई थाहै छैन क्या को हो कृष्ण काफ्ले होइन।
अँ। अँ।
कतिपय नयाँ पनि आउने क्रम छ होइन, कोही पुरानै हुनुहुन्छ, कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न होइन।
हो। अँ।
आवाज गीत सुन्नुभएको हुनसक्छ, मन पराउनु भएको हुनसक्छ, तर कृष्ण काफ्ले भनेर ऊ नजिक भएको मान्छे तपाईँ हामी जसरी चिनजान्छ त्यसरी भइदियो भने त तपाईँले के गर्दा डेफिनेटली मलाई सम्झिनु, जो नजिक छ होइन, जोसँग सहकार्य गर्न सजिलो हुन्छ त्योसँग दुःख सुख सेयर गर्न पनि सजिलो भयो होइन।
उम्। उम्। अँ। हो। उम्। अँ।
ल है यस्तो छ भन्न नि सजिलो भयो।
हो। अँ।
अब त्यो सामान्य भएको मान्छेलाई जसलाई सेयर गरिन्छ त्यसले हरेक कुरा बुझिदिन्छ पनि, सजिलै रूपमा रेस्पोन्स गर्छ पनि होइन।
हो। हो।
यी कुराहरूले गर्दाखेरि चाहिँ त्यस्तो कुराहरू के कनेक्सन कम्बिनेसन नमिलेको हुनसक्ला होइन, त्यस्तो लाग्छ मलाई।
अँ। अधिकांश निर्देशक निर्माताको रोजाइमा आफ्नै आफ्नै खालका चाहिँ एउटा ग्याङ जस्तो बनाएर होइन, त्यो आफ्नै खालका आफ्नै सम्बन्धका मात्रै गायक र गायिकाहरूलाई चाहिँ अवसर दिएको जस्तो मैले चाहिँ फिल गरेको कुरा, त्यो चाहिँ तपाईँलाई के लाग्छ?
अब होइन धेरैजनाले त्यो विषयवस्तुलाई उठाउनुहुन्छ, मैले सुनिरहेको हो, नसुनेको होइन होइन।
अँ अँ
कतिपयहरूको अब त्यसरी गर्न पनि पाइयो, नपाउने भन्ने त छैन होइन।
पाइयो, नपाउने भन्ने छैन हो,
आफ्नो टिम बनाएर हाम्रो टिम मात्रै काम गर्छु भन्नु त पाइयो नि त होइन।
पाइयो।
किनभने उहाँहरूले अलरेडी दुई चारवटा ब्यानर नै हाम्रो टिम गर्दाखेरि हामीलाई फापिरहेछ, हाम्रो सिरिज सक्सेस भइरहेछ होइन, हामी यही टिम नै जोडिएर गर्छौँ भन्नु त पाइयो नि त।
अँ पाइयो, होइन।
त्यो नराम्रो विषय केही पनि होइन होइन। तर
मनमा त अलिअलि कुरा त खेल्छ नि आफ्नो पनि होइन, त्यसलाई चाहिँ कसरी?
होइन यस्तो हो, मैले अघि नै भनिहालेँ, हामी लोभी छौँ क्या, हामी नेपालीहरू लोभी छौँ।
अँ हो, लभी छौँ।
हामीले चाहेकै जस्तै भइदिनु पर्ने होइन, अनि त्यो खतरा पनि हामी मनै भइदिनु पर्ने, सर्वश्रेष्ठ पनि मनै भइदिनु पर्ने, मभन्दा अर्को भइदियो भने पनि मेरो मन दुख्ने होइन।
अँ अँ
मैले पाएँ भने म खुसी हुने, अर्कोले पाएँ भने मैले गाली गरिहाल्ने, त्यसलाई झारिहाल्ने, यो ब्याड हेबिट हो।
हो, ओके। अधिकांश मैले केही तथ्याङ्क एउटा झिक्दा चाहिँ अराउन्ड 500 कलाकारले अमेरिकाको ग्रिन कार्ड होइन लिएको छन्। तपाईँलाई जिन्दगीमा कहिले अमेरिका या त्यस्तै कुनै देश गएर उतै सेटल हुने त्यस्तो सोच कहिले आयो या अझै पनि त्यस्तो प्लानिङहरू?
अब यस्तो छ, सुरुवाती दिनमा मैले दुःख गर्दै गर्दाखेरि अब पछि अब बिस्तारै 5-7 वर्ष त्यो दुःखमा अब जुत्ता चप्पल पड्काउँदै हिँड्यो नि त गल्ली गल्लीमा होइन।
अह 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 अह
काम छोडे पछाडि पनि म्युजिकै लागि भनेर धेरै खटियो, केही पनि उपलब्धि नहुँदाखेरि होइन आफूलाई एक किसिमको फ्रस्ट्रेसन पनि हुँदो रहेछ होइन।
अह हो
जति जे भने पनि यस्तो महँगो ठाउँमा होइन, यो त टोटल्ली बिजनेस गर्ने ठाउँ हो होइन, कि त आफ्नो घर परिवार छ, आफ्नो घर छ भने पो सजिलो होला। म त बाहिरबाट आएको मान्छे हो, मफसलको मान्छे म होइन। त्यस्तो मान्छेलाई त यहाँ सर्भाइभ गर्न गाह्रो हुन्छ, बाँच्नु त पऱ्यो, खानु पऱ्यो, लाउनु पऱ्यो, कलाकार भनेको छ जे पाए त्यही झुत्रै झाँक्री भएर हिँड्न नि भएन होइन।
एकदमै हो हो हो
त्यो कुराहरू जब फिल हुँदै गए पछाडि इन्कम अलिकति नभइसके पछाडि चाहिँ गाह्रो पनि भयो। यत्तिकै यहाँ हल्लिएर बस्नुभन्दा 5-7 वर्ष हिँड्दा पनि दुःख गर्दा पनि सिकिरहेको छु, फेरि म्युजिक पनि सिकिरहेको छु होइन।
अँ
कसैले सम्झिन्न अवसरै दिँदैन होइन। अनि बरु दुवै कतारै जानुपर्छ क्या होइन, केही नभए पनि 25-30 हजार त मजाले कमाइन्छ।
त्यो स्ट्रगलको फेजमा चाहिँ आयो आयो।
त्यो सोच आएको मलाई आयो होइन। किनभने इन्कम नभइसके पछाडि चाहिँ पैसा कसरी कमाउने भन्ने कुरा पनि त त्यो अब एकदमै आफ्नो लाइफस्टाइलको लागि चाहिँ होइन, आफ्नो फ्यामिली प्लानिङको लागि चाहिँ, आफ्नो भविष्यको लागि चाहिँ सोच्न बाध्य भइन्छ नि, एउटा समय आउँछ नि त।
हो
ती कुराहरूले चाहिँ यसो झस्काउँदै गर्दाखेरि चाहिँ एक किसिमको डर पनि लाग्यो, अब यसरी नै बिना सुखको त कसरी हिँड्ने त यहाँ, अब किन हिँड्ने होइन। त्यो क्रममा चाहिँ बरु यो दुवै कतारभन्दा बरु कोही मान्छेले चिनेर कोही राम्रै कन्ट्रीतिर, अमेरिकातिर, क्यानाडातिर भिसा लगाइदिने हुन्थ्यो नि, उतै लुक्थेँ बरु भन्ने त्यो सोच त्यति बेला आएको हो।
अँ अँ
किनभने धेरै कलाकारहरू हाम्रो त जमानादेखि पुस्तौँ पुस्तादेखि लुकिरहेछन् धेरैजना होइन।
हो एकदमै हो
अलिकति त्यो टप लेभलमा पुगेका कलाकारहरू त्यो त्यत्रो ठुलो ठुलो ब्यानरमा सहकार्य गरेका कलाकार जति सबै लुक्छन् भनेपछि हामी जस्तो झोला बोकेर जुत्ता फाटेको जुत्ता लाएर हिँड्ने मान्छेलाई त कसले पुस्छ यहाँ होइन।
अँ हो
त्यस्तो मान्छेले कसैले यसो सेटिङ हालेर कसैले लैदिए पनि घुसाइदिए पनि एउटा ठुलै उद्धार हुन्थ्यो नि, म त उतै बस्थेँ बरु होइन।
अँ
दुवै कतार त भाँडै मोल्नुपर्छ, भाँडै मोल्यो भने अलिक महँगो ठाउँ मोलिन्छ भन्ने सोच आउँछ नि त।
अँ
कता कति झुकेर कहिलेकाहीँ त्यो सोच आउँथ्यो, किनभने त्यो दुःखमा परेको बेलामा आएको सोच हो होइन। गीत सङ्गीतको क्षेत्र भनेर 8-10 वर्ष बिताइसक्यो होइन, केही पनि उपलब्धि छैन, केही हुँदैन होइन, केही पनि भएको छैन भन्ने फेरि केही न केही भएको छ, फेरि आफ्नो कम्पोजमा नै सिर्जना पनि भइरहेछ होइन।
भएको छ। अँ
अब चाहिँ के भयो भने 5-7 वर्ष 10 वर्ष भनेको लामो समय हो होइन।
हो
अब त्यो 10 वर्षसम्म पनि मलाई जागिर पनि चाहिँदैन, पैसा पनि चाहिँदैन भनेर त पुग्दैन पक्कै पनि होइन।
हो
अब त खर्च पनि बढ्दै जान्छ होइन।
हो
त्यो कारणले गर्दाखेरि चाहिँ अब यस्तै यस्तै नै गरेर जिन्दगी बिताउनुभन्दा त अलिकति केही सेटल गर्नु पऱ्यो लाइफलाई भन्ने विषयमा चाहिँ त्यो सोच आएको हो मेरो होइन। पछि अब बिस्तारै बिस्तारै त्यही पनि मैले धैर्यता राखेँ, प्यासन थियो ममा, मैले अघि नै भनिहालेँ।
राख्नुभयो गायनमा चाहिँ। अँ
अब त्यसरी प्लान भइसकेको भए त म भागि नै सक्थेँ। यो लेभल यसको यो जति कुरा मैले आज एचिभ गरेको छु यसको हकदार म हुन्थिनँ होइन।
अँ अँ अँ
म आफूले आफूलाई नै टिकाउन सकेँ र पो बिगिरहेको छु, मैले अघि नै पनि जोडाएको थिएँ होइन। आफैमा भर पर्छ आफूले के गर्ने भन्ने कुरा होइन।
अँ अहिले चाहिँ बाहिर सेटल हुने प्लान चाहिँ छैन र सोच पनि आउँदैन आजकल चाहिँ
सायद कसैले अब यो समयमा त झनै छैन होइन।
छैन।
अहिले त म
किनभने त्यति बेला तपाईँ त्यो ठाउँमा जान मन थियो, कसैले पुर्याइदिए हुन्थ्यो भन्नुभएको थियो, तर अहिले तपाईँ क्यानाडा, अस्ट्रेलियादेखि लिएर कोरियादेखि लिएर जताततै पुगिसक्नु भएको छ नि त।
थियो अहिले मेरो आफ्नै गीतले नै मलाई खोजेर यो गायकलाई बोलाएर हामी नाचौँ न, रमाइलो गरौँ न, सुनौँ न भनेर मलाई बोलाउनुहुन्छ होइन।
अँ
मैले अब 40वटा कन्ट्री पनि भिजिट गरिसकेँ आज प्रोग्राम गर्नको लागि होइन।
अँ अँ
यो आफैमा मेरो ठुलो प्रोफाइल हो होइन।
हो हो
म जुन देश जानको लागि तर्सिन्थेँ त्यो देशमा आज म कुनै पनि देशमा म रिजेक्ट भएको छैन होइन।
छैन।
इजिली बरु मसँगै अप्लाई गरेका चलेकै कलाकारहरूलाई रिजेक्ट गराएको छ, म कुनै पनि कन्ट्रीमा रिजेक्टमा परेको छैन।
आजको दिनसम्म हो।
म लक्की मान्छे हो होइन।
मैले सिरियसली नै भन्छु, मलाई मप्रति कसैले रिस नराख्दा हुन्छ, मसँग नजल्दा हुन्छ होइन।
अँ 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 हो
म जे कुरामा पनि के म टु बी फ्रेङ्क राम्रो बोल्ने, राम्रैसँग स्पष्ट भन्ने मान्छे हुँ होइन। जस्तै तपाईँले विभूषितको कुरा उठाउनु भएको थियो होइन, हरेक कुरामा मैले मनैदेखि यो कुरा यसको हकदार म छु, यो चाहिँ यसको श्रेय मलाई मिल्नुपर्छ भनेर मैले कदम चालेँ भने चाहिँ होइन, मैले गीत सङ्गीतको क्षेत्रमा पाएकै छु, एचिभ गरेकै छु होइन।
अँ हो एकदमै एकदमै अँ
अनि म जस्तै मेहनत गर्ने जो कोही पनि मान्छेसँग कोही पनि नजल्दा हुन्छ, कुरा नकाट्दा हुन्छ क्या। आफूले पाए खुसी, अर्कोले पायो भने त्यो गयो भने त्यो खत्तम, त्यो जोर, त्योभन्दा त मै राम्रो, म जानु पर्थ्यो, त्यो राम्रो होइन।
एकदमै एकदमै अँ
त्यो
एकदमै। यो गायन क्षेत्रमा सहयोगको आदान प्रदान यो कस्तो छ? कतिको सहयोग दिने लिने कस्तो कस्तो किसिमको छ सहयोग?
कस्तो सहयोग, कस्तो किसिमको सहयोग?
जस्तो गायन क्षेत्रमा अब नयाँ हुन्छन्, अलिक स्ट्रगल गरिरहेका होला हुन्छन् होइन, त्यसपछि अलिकति नाम चलेकै पनि हुन्छन्, सहयोग त जसको पनि चाहिन्छ। यो चाहिँ कस्तो खालको छ परिपाटी चाहिँ?
परिपाटी त यस्तो, अब धेरैजनालाई म त के भन्छु भने धेरैजनालाई गीत सङ्गीतको क्षेत्रमा लाएर बिजनेस गरे तापनि जिरो लेभलदेखि लिएर नलेज धेरैलाई कम छ होइन।
अँ
सायद त्यसकै उदाहरण हो, सबैजनाले सहकार्य गर्दाखेरि ऊ टुप्पै खोज्ने कारण होइन।
अँ एकदमै।
बुद्धि भएको मान्छेले त जेरोबाट पनि त ल्याउन सक्छ नि, नयाँ मान्छेलाई पनि त खोजेर हिट बनाएर ल्याउन सक्छ नि त।
अँ अँ उम्,
तर बिजनेस गर्ने मान्छे जति सबै ऊ टाउको मात्रै रोज्छन्, कारण के छैन बुद्धि होइन।
उम्, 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 उम्,
उहाँहरूलाई नलेजै छैन क्या, उहाँहरूलाई के थाहा छ भने टुप्पोलाई समातेपछि म पनि टुप्पैबाट पलाउँछु भन्ने मात्रै थाहा छ।
अँ
त्यो भएको कारणले मात्रै धेरैजनाको रोजाइ मैले हेर्छु, जता हावा चल्यो, जता बाढी भेल बग्छ त्यतातिर धेरैजना बग्ने त्यस्तो चाहिँ देख्छु मैले होइन। अब म फेरि नितान्त फरक छु अलि, म चाहिँ सबैलाई समान तरिकाले हेर्छु, व्यवहार पनि गर्छु, म सबैलाई रेस्पेक्ट पनि गर्ने मान्छे हो होइन।
ओके। अँ एकदमै एकदमै एकदमै।
रेस्पेक्टको बदला रेस्पेक्ट पनि खोज्छु म होइन।
हो।
र नयाँ भाइ बहिनीहरूले मसँग सहयोग माग्यो भने पनि मैले सकेको ठाउँबाट होइन, मसँग सहकार्य गराएर हुन्छ कि मैले अरूलाई भनेर हुन्छ कि त्यो मैले पहल गरिदिरहेको पनि हुन्छु, कतिजनालाई मैले गराइ पनि सकेको छु होइन।
अँ उम्, अँ
त्यो देखाउनै पर्छ भन्ने जरुरी छैन होइन।
गायन क्षेत्रमा लागेका कलाकारहरू विदेश जाने परिपाटी त छँदैछ, लुक्ने परिपाटी हामीले जुन कुरा गरिसकेका छौँ होइन, त्यससँगै स्ट्रगल गरिरहेका धेरै कलाकारहरू चाहिँ एन्जाइटी, डिप्रेसन होइन, यो क्षेत्रदेखि पलायन हुने कुराहरू पनि छ।
छ।
खास के कुराले चाहिँ यस्तो बनाउँछ मान्छेलाई, गायकहरूलाई चाहिँ? अथवा यो
अब यस्तो छ, गायकलाई मात्रै त नहोला होइन, यो क्षेत्रमा लागेर।
खास चाहिँ तपाईँ स्पेसल गायक भएको हिसाबले के बुझ्नु भएको छ, किन चाहिँ उनीहरू?
अब यस्तो छ, मैले सुरुमा भनिहालेँ तपाईँलाई होइन, म पनि एउटा समय थियो दुई तिनचोटि म पनि फ्रस्ट्रेसनमा परे हो होइन।
अँ
केही गर्दा पनि केही नै लचारपाटो नै नलाए पछाडि त गर्ने के भनेर एउटा हरेस पनि खाइँदो रहेछ होइन।
अँ
त्यो बेलामा चाहिँ म पनि यसरी यहाँ हल्लिएर हिँड्नुभन्दा बरु दुबई कतारमै जाउँ कि होइन, 20-25 हजार भए पनि त कमाइ हुन्छ, 20-25 हजार पनि त ठुलो पैसा हो नि होइन।
अँ अँ एकदमै
2-4 हजारै नकमाउने मान्छेलाई त 25-30 हजार त ठुलो पैसा हो नि होइन।
एकदमै एकदमै।
त्यसरी पनि सोच्न आउँछ कहिलेकाहीँ।
अँ
अनि अब अहिलेको समयअनुसारको कुरा गर्ने हो भने त अब यति लामो समयसम्म लकडाउन पनि भयो होइन।
भयो एकदमै।
हामी आफैमा आफ्नो लाइफसँग जुधिरहेको थियौँ पहिलेदेखि, आफ्नो लाइफको बारेमा आफ्नो लाइफलाई लिएर फ्रस्ट्रेसन त हामी थियौँ नै होइन।
अँ उम्,
अनि त्यहीमाथि पनि यो लकडाउन कोरोना कोभिड-19ले गर्दा होइन यस्तो भयभीत एउटा अवस्था आयो नि होइन।
अँ हो
यो अवस्थामा अब मान्छे पहिले पनि त यसै पनि त मान्छे डिप्रेसनमा जाने मान्छे यो यत्रो समयसम्म न एउटा इन्कम गर्ने बाटो छ होइन, सबै ठप्प छ होइन, डर छ, त्रास छ, कसरी तिर्ने, कमाउने ठाउँ छैन।
हो केही छैन। अँ घर भाडा कसरी तिर्ने, के खाने?
अब हुँदा हुँदा अब आफूले पेटमा के भर्ने, अब के खाएर बाँच्ने होइन, भाडा कसरी तिर्ने काठमाडौँमा भन्ने एउटा यो डिप्रेसनले पनि मान्छेलाई अलिकति होइन, धेरैजना कलाकार मात्रै नभनौँ, नर्मल मान्छेलाई पनि झन् झन् बढी यसले असर पार्न सक्छ होइन।
हो। अँ अँ उम्, उम्, हो एकदमै एकदमै।
यस्तो भएको कि जस्तो मलाई लाग्छ।
हरेक क्षेत्र ठप्प हुँदै गर्दा तर यो कोभिडले चाहिँ गीत क्षेत्रलाई चाहिँ खासै असर नगरेको जस्तो देखेँ मैले चाहिँ होइन। खास के हो कुरा?
अब
एकदम गीत बनिरहेछन्, म्युजिक भिडियो सुटिङ पनि भइरहेछ, अधिकांश रेकर्डिङ स्टुडियोहरू चाहिँ प्याक छन् होइन।
भइरहेछ प्याक छ।
यस्तो कन्डिसनले चाहिँ यो सङ्गीत क्षेत्रलाई चाहिँ खासै असर नगरेको जस्तो मैले चाहिँ फिल गरेँ।
मैले पनि अब तपाईँले भनेको कुरा म पनि सहमत छु होइन।
अँ
फिल्म नै भएको भए चाहिँ असर पर्थ्यो होइन।
अँ
अहिलेको अब मान्छे अब समय जे छ त्यो अनुसार चल्न पनि जान्नुपर्छ होइन।
अँ अँ अँ
अहिले त्यही नै पोसिबल छ। गीत बनाएर सुटिङ गरेर हाल्न त अहिले मान्छे हाम्रो टार्गेट के हो भने युट्युब हो नि त होइन।
हो।
युट्युब मार्फत नै हामीले प्रचार गर्ने हो, पैसा आए पनि युट्युबबाटै आउने हो होइन।
अँ अँ
आफ्नो सिर्जना क्रिएटिभिटी केही देखाउन पाइन्छ भने अहिलेको हाम्रो उसमा चाहिँ नेपालको कन्डिसनमा चाहिँ हाम्रो प्लेटफर्म भनेको त युट्युब नै हो, अरू त केही पनि छैन होइन, केही पनि छैन, न सिडी बिक्ला न भिसिडी बिक्ला होइन, केही पनि छैन।
अँ एकदमै छैन। अँ अँ
त्यो भइसके पछाडि के को लागि कुर्ने त होइन? पोसिबल भएको मान्छेहरूले राम्रो राम्रो सिर्जनाहरूमा सहकार्य गरेर युट्युबमा ल्याउनु भएको छ होइन। युट्युबबाट राम्रै पनि भइरहेछ होइन।
भइरहेछ।
जे होस् लकडाउनको बेलामा पनि देशदेखि विदेशसम्म बस्नुभएका नेपाली श्रोताबिनहरूले, गीत सङ्गीत पारखीहरूले चाहिँ नयाँ नयाँ भेरिएसनका गीतहरूमा इन्टरटेनमेन्ट गरिराख्नु भएको छ होइन।
एकदमै।
यो राम्रो कुरा पनि हो।
ओके, सो कार्यक्रम मैले अनौपचारिक सामान्य गफ गर्न खोजिरहेको थिएँ। सङ्गीत क्षेत्र अहिलेको अवस्थामा कसरी अगाडि बढ्दैछ छोटो छोटकरीमा भनिदिनु न।
सङ्गीत क्षेत्र अब यस्तो छ, पहिलाभन्दा धेरै स्तरीय लेभलका गीतहरू बनिरहेछन्, सुन्न लायक गीतहरू बनिरहेछन् होइन।
एकदमै सुन्न लायक गीतहरू चाहिँ अहिले बनिरहेको छ।
बिचमा चाहिँ अलिकति कता कति बहकिएर हाम्रो गीत सङ्गीतको क्षेत्र अलिकति बहकिएको हो कि जस्ता पनि गीत पनि
अलिकति लिक छोडे जस्तो टाइपको भएको थियो होइन बिचमा चाहिँ।
जस्ता गीतलाई पनि दर्शकबिनहरूले श्रोताबिनहरूले पत्याइदिने सुनिदिने भएको हो कि,
त्यस्तै खालका गीतहरू भ्यू चाहिँ एकदमै बढी गइरहेको थियो।
अनि जस्ता कलाकारलाई पनि कलाकार भनिदिने त्यो भएको हो कि भन्ने थियो होइन। तर बिस्तारै फिल्टर हुँदै गइरहेछ होइन। राम्रा स्तरीय लेभलका अब त्यो भाइरल हुने ट्रेनिङमा पर्ने मात्रै होइन कि एउटा सिरियस प्याटर्नका हरेक फ्लेभरका के लभ सङहरू पहिला लभ सङै चल्न छाड्यो होइन, अन्त ट्रेजेडी गजल सङहरू नै चल्न छाड्यो, पप सङ नै बन्दै भयो होइन। एकताका फिल्मको गीत मात्रै चल्ने, एकताका लोकगीत मात्रै, लोकदोहोरी गीत मात्रै चल्ने, उतार चढाव धेरै भइरहेछ नि, चेन्ज हुँदै आइरहेछ होइन।
एकदमै।
तर अहिलेको सन्दर्भमा आएर हेर्दाखेरि चाहिँ उत्कृष्ट लेभलका कुनै पनि गीत चलेको चाहिँ मैले पाएको छु है।
पाउनु भएको छ।
राम्रा गीत आएका छन् भने ती गीतले चाहिँ दर्शकबिनहरूको श्रोताबिनहरूको माया साथ सपोर्ट उत्तिकै पाइरहेछन् जस्तो मलाई लाग्छ मेरो ओपिनियनबाट है।
तपाईँले गीत नगाउन भन्नुभएको थियो, मैले पनि त्यो चाहिँ प्रयास त गरेको थिएँ, तर मेरो मनले चाहिँ मानेको छैन। एक टुक्रा चाहिँ एउटा गीतको कुनै टुक्रा एउटा गीत चाहिँ गाइदिनु भयो भने म एकदमै खुसी हुने थिएँ र आम दर्शकहरू पनि खुसी हुने थिए।
ठिक छ, मैले सुन न चम्पा थोरै गुनगुनाउँछु।
ओके,
छक्का पन्जाबाट धेरैजनाले मन पराउनु भएको गीत होइन। देखन चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। बिराना देशका बिराना चलचल्ती, बिराना मान्छेका बिराना पिरती, ठाउँ बिराना भए पनि यो मन तम्रा काखैमा। देखन चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र हो, तम्रा नि हाम्रा बाहेक को छ र। मेरो घाँटीमा पनि प्रब्लम भएको छ अलि होइन।
एकदम एकदमै I'm sorry, तपाईँको यो कन्डिसनमा मैले गीत गाउने चाहिँ
खासमा यो उहाँले फसाएको मलाई होइन, म रेस्ट नै गरिरहेको थिएँ, अलिकति नोजल नोजल टोन आइरहेको छ मेरो होइन।
मलाई थाहा छ। यो कार्यक्रममा आउनुभयो, केही कुरा हामीले सेयर गर्न पायौँ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। नमस्ते।
Thank you so much.